यातायात टिभीको समसामयिक श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हाम्रो कन्टेन्ट तपाईँहरूले yatayat.tv.com, Yatayat TV YouTube channel, TikTok र फेसबुक अकाउन्टमा पनि फलो गर्न सक्नुहुनेछ। हामी यहाँहरूसँग यातायात क्षेत्रका समग्र विषयहरूमा छलफल गर्नको लागि जुटिरहेका हुन्छौँ। आज हाम्रो स्टुडियोमा यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति पाल्नु भएको छ रमेश खड्का। उहाँ यातायात व्यवसायी हुनुहुन्छ, काठमाडौँमै बसेर यातायात व्यवसाय गरिरहनु भएको व्यवसायी हुनुहुन्छ। उहाँलाई म हाम्रो स्टुडियोमा स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते। नमस्ते, धन्यवाद।
खास गरी देशभरको सवारी यात्रुवाहक बसहरूको जमघट हुने नयाँ बस पार्कमा तपाईँ पनि आफ्नो गाडी लगाइराखेको हुनुहुन्छ होइन?
हजुर। हजुर।
धेरैजनाहरूले चाहिँ त्यहाँबाट गाडी गुडाइराख्नु भएको छ। यो सन्दर्भमा खास गरी महानगरपालिकाले बसहरूको व्यवस्थापनको लागि भनेर लोत्से बहुद्देशीय प्राइभेट लिमिटेडलाई चाहिँ जिम्मा दिएको रहेछ होइन? त्यहाँबाट चाहिँ त्यो व्यवस्थापन नयाँ जुन ढङ्गले चाहिँ जुन कम्पनीले काम गरिरहेछ नि, त्यसले व्यवसायीहरूको हितमा कतिको काम गरेको छ, त्यसले समग्र यात्रुहरूको सहजताको लागि कति काम गरेको होला?
हजुर। काठमाडौँ महानगरपालिकाले लोत्से बहुद्देश्य प्रणालीलाई जुन यातायातको व्यवस्थापन गर्नु भन्ने हिसाबले एक खालको एग्रिमेन्ट उहाँहरूको बिचमा भएको छ होइन। त्यही अनुसार नै सम्पूर्ण यातायात व्यवसायीहरूले आफ्नो गाडी घोडाहरू चाहिँ तपाईँको बस पार्कभित्रबाट नै सञ्चालन गर्दै आइराख्नु भएको छ र बस पार्कभित्रबाट सञ्चालन गरेर आइराख्नु हुँदा बस पार्क सञ्चालन गर्ने जिम्मा पाउनु भएको जुन संस्था छ हाम्रो, उहाँहरूसँग हाम्रो पटक पटक समन्वय हुँदाखेरि हामीले उहाँहरूलाई एउटा सजेस्ट पनि के गरेका थियौँ भने हामी फरक ढङ्गले सञ्चालन हौँ, हामी फरक ढङ्गले यातायात सेक्टरलाई अलिकति अगाडि बढाउँ होइन।
हजुर हजुर हजुर।
जस्तै तपाईँको अहिले टिकट काट्दाखेरि पनि अनलाइन सिस्टमहरू आएको छ, अनलाइनबाट टिकटहरू गरौँ होइन। मान्छेहरू घरमै बसेर टिकट काटेर यात्रुहरूले चाहिँ बस पार्कमा आइरहने, बस पार्कमा त अब त्यहाँ धेरै किसिमका विकृति विसङ्गतिहरू छन् होइन, जसले गर्दाखेरि चाहिँ हामी सहज रूपमा गएर काउन्टरमा पुगेर टिकट काट्ने अवस्था पनि छैन। र एउटा टेन्टेटिभली भन्नुपर्दाखेरि यात्रु महानुभावहरूको सम्पूर्ण कुराहरूलाई मध्यनजर गर्दै टिकट हजुरको अनलाइन सिस्टममा गएर होइन, घरबाटै टिकट काटेर चाहिँ यात्रा गर्नलाई सहज होस् भन्नको लागि हामीले एउटा अभियान लिएर आउनुपर्छ। हामीले साँच्चीकै भन्नुपर्दा गङ्गपुर नयाँ बस पार्कलाई चाहिँ यात्रु मैत्री बस पार्क बनाऊ है भन्ने हिसाबले सबैजना हातीमालो गरेर अगाडि बढौँ भन्ने सवालमा पटक पटक हामी बस्यौँ। अब त्यो कुराहरू चाहिँ लागू गर्न पनि सकिएन होइन। त्यसमा चाहिँ अब विभिन्न निकाय सङ्घ संस्थाहरू त्यहाँ आबद्ध रहेका छन्, जसले गर्दाखेरि अब त्यहाँ अलिकति अब ठुला बडाको अलिकति दबदबाहरू पनि छ, जसले गर्दा हिजो जस्तो ढङ्गले गाडीहरू सञ्चालन भइरहेका थिए अहिले पनि त्यसरी नै सञ्चालन हुनुपर्छ र भोलिको दिनमा पनि त्यसरी नै सञ्चालन होस् भन्ने एक खालको त्यहाँ कन्सेप्ट बसेको छ। त्यो कन्सेप्टलाई चेन्ज गरौँ, त्यसलाई परिवर्तन गरौँ होइन, चेन्ज गरेर अगाडि बढौँ भन्ने हिसाबले हामीले पटक पटक उहाँहरूसँग सरसल्लाह गर्दाखेरि पनि अब उहाँहरूले खै अब न समय व्यस्तताको कारणले हो अथवा नचाहेर हो, त्यो अब उहाँहरूले बुझ्नु जान्नुभयो होला होइन। अनि यात्रु महानुभावहरूको सहजताको लागि काठमाडौँ महानगरपालिकाले बस पार्क जिम्मामा दिएको लोत्सेले के कति कामहरू राम्रा गरे के नराम्रा गरे भन्ने कुराहरू त पटक पटक मिडियामा आइरहेको नै छ होइन। लोत्से बहुद्देश्य प्रणालीले राम्रो कामहरू पनि गरेको छ, त्यसलाई हामीले सबै कुरा नेगेटिभ पनि जानु हुँदैन होइन। उहाँहरूले आफूले भ्याएसम्म आफ्नो विवेकले, आफ्नो बल बुद्धि विवेकले भ्याएसम्म व्यवस्थापन गर्ने भन्ने सवालमा पूर्वको सेक्टरमा पनि एउटा पूर्व यातायात बस व्यवस्थापन प्रणाली भनेर एउटा संस्था खडा गर्नुभएको छ, जुन संस्थाले चाहिँ पूर्वको हकमा रहेका व्यवसायीको मर्का पिर मर्कालाई चाहिँ मध्यनजर गरेर कसरी हुन्छ व्यवसायलाई राहत मिलोस्, व्यवसायका गाडीहरू राम्ररी कुदुन्, व्यवसाय पेसेन्जरहरू पनि दुःख नपाउन् होइन भनेर एउटा टिम बनाएर त्यो टिमलाई जिम्मा दिएको थियो। र विगत लामो समयदेखि त्यो यातायात पूर्व यातायात व्यवस्थापन प्रणालीले चाहिँ सोचे अनुरूपको काम गर्न नसक्दाको परिणाम चाहिँ यात्रु महानुभावहरूले पनि भोग्नु भएको छ त्यो पीडा, र यातायात व्यवसायीहरूले पनि त्यो पीडाहरू भोग्नु भएको छ। जस्तै त्यहाँ हजुरको एउटा सिस्टम भएन क्या, सिस्टममा जानु पऱ्यो नि त। अब त तपाईँको यो 21औँ शताब्दी पनि ऊ भइसक्यो, अब पनि तपाईँको टिकट काट्न लाइन बसेर बस पार्क जाने होइन, अनि तपाईँको गाडी चढ्नलाई त बस पार्कै जाने, त्यो एकदम राम्रो कुरा हो, त्यो विषयमा एकदम हामी पोजिटिभै हो।
र यात्रुहरूलाई कसरी सुविधा दिने, कसरी सहजीकरण गर्ने, कसरी सहजता बनाउने भन्ने विषयमा हामी उहाँहरूबिच होइन सबैजना बसेर पटक पटक निर्णय गर्दाखेरि, सरसल्लाह गर्दाखेरि कुनै पनि नआएको कारणले गर्दाखेरि चाहिँ भावी दिनमा पनि यात्रा गर्ने सम्पूर्ण महानुभावहरू जस्तो देश विदेशमा रहनुभएका नेपालका 76वटा जिल्लाका मान्छेहरूलाई यातायात, सार्वजनिक यातायातमा सफर गर्दाखेरि पाउने पीडाबाट चाहिँ उहाँहरूलाई त्यो पीडा चाहिँ अब आउने दिनमा कहिले पनि नपाउने गरी, त्यो पीडालाई बिर्सिने गरी एउटा सहज वातावरण बनाउँ भन्ने हिसाबले हामी पटक पटक बस्दा नि अब त्यो उहाँहरूले चासो देखाउनु भएको छैन जस्तो लाग्छ मलाई होइन। अनि
त्यसको अर्थ के तपाईँहरूले भनेको चाहिँ काउन्टर हटाउने र काउन्टर राख्ने कुरामा पनि तपाईँहरूको पटक पटक होइन बहस भयो जस्तो लाग्छ, विवाद भयो जस्तो लाग्छ।
हो हजुर,
तपाईँहरूले भन्न खोजेको के ई टिकेटिङ हुनुपर्छ भन्ने खालको कुरा हो कि के हो तपाईँहरू?
काउन्टर हटाउने सवालमा चाहिँ कस्तो भन्नुहुन्छ भने जस्तो साँच्चीकै भन्नुपर्दाखेरि अलि भर्खरै पनि साउन 1 गतेबाट काठमाडौँ महानगरपालिकाले रिङ रोडभरिका छरिएर रहेका टिकट बुकिङ काउन्टरहरूलाई चाहिँ हामीले हटाउँदैछौँ भन्ने कुराहरू जुन ल्याउनु भयो त्यसमा हाम्रो पनि समर्थन हो। तर हामी कुन मानेमा हामीले त्यसमा समर्थन गरेको भने जस्तो पान पसलमा पनि टिकट काट्नु भएको छ, कपडा पसलमा टिकट काट्नु भएको छ, चक्लेट पसलमा टिकट काट्नु भएको छ, गोजीमा टिकट लिएर साथीभाइहरू हिँडिरहनु भएको छ होइन। यो क्रियाकलापहरू बन्द गर्नुपर्छ है। यसको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। महानगरले जुन यो निर्णय ल्याएको छ त्यो अत्यन्तै सान्दर्भिक छ। महानगरले आफ्नो नियम ऐन अनुसार ल्याएका कुराहरू पनि हुन् होइन। र अलिकति डेभलपमेन्टिक ढङ्गबाट अगाडि बढाउँ न त बस पार्कलाई, त्यस पछाडि टिकट काट्ने सिस्टमलाई अलिकति तपाईँहरू पनि सिस्टममा जानुहोस् है भनेर तपाईँको धेरै कुराहरू राखेको छ नि त। जस्तो बाउन्ड्री तपाईँ यति बाई यतिको रुम हुनुपर्ने, यति मिटरदेखि यति राख्ने, हाम्रो तपाईँको मजदुर सङ्गठनका साथीभाइहरू पनि त्यसमा सहमति जनाउनु भएको छ, व्यवसायीहरूले पनि सहमति जनाउनु भएको छ। र टिकट काउन्टर अव्यवस्थित गरेर बसेका टिकट काउन्टरहरू हटाउने नै हो, त्यसमा दुई मात्रै भएन। त्यसले गर्दाखेरि यात्रुहरूले पाउनुभएको दुःख पिर मर्कालाई पनि मध्यनजर गरेर त्यो दुःख पीडाहरू कम, अब यात्रुहरूले दुःखहरू पाउनुहुन्न भन्ने कुरामा हामी आशावादी छौँ। मापदण्ड विपरीत रहेका टिकट काउन्टरहरू चाहिँ हट्नु नै पर्छ होइन। त्यसले विकृति विसङ्गतिहरू ल्याएको छ, त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले पनि त सहमति जनाएका हौँ। तर बस पार्कभित्र रहनुभएका केही सीमित मात्रामा रहनुभएका महानगरका केही कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि म हात जोडेर अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि बुझेर होइन अगाडि आफ्नो काम कर्तव्य र अधिकारलाई सम्झेर मनन गरेर चाहिँ अगाडि बढिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु कि।
तपाईँको अब यो कुराहरू आइरहँदा होइन लोत्सेकै सन्दर्भमा चाहिँ लोत्सेले चाहिँ लुटको धन्दा मचाएको छ, यसको चाहिँ चिरफार गर्नुपर्ने जरुरी छ, यो चिरफार गर्छौँ भनेर पनि होइन सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो।
हजुर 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 हजुर।
यसमा अरू पनि कुराहरू छन्, चिरफार गर्ने भन्नुभएको छ, आज के भन्नुहोस् न।
हो, यस्तो हो, जस्तो तपाईँको बस पार्कभित्र लुटको धन्दा जुन भन्ने कुरा छ नि, त्यो विषयमा म यहाँलाई के अवगत गराउन चाहन्छु भने नेपालको केन्द्रीय बस पार्क, नेपालको सबैभन्दा ठुलो बस पार्क जुन जापान सरकारले तपाईँको आजभन्दा कैयन वर्ष अगाडि नेपाल सरकारलाई जिम्मा लगाएको बस पार्क हो होइन। त्यहाँ तपाईँको विभिन्न तह र तब्काका गाडीहरू जान्छन्, हजुरहरूलाई त्यो कुरा सर्वविदितै छ। र त्यहाँ के छ भन्नुहुन्छ भने त्यहाँको मैले नबुझेको कुरा पनि मैले के भन्नु भने त्यहाँको व्यवस्थापन पक्षले नबुझेको हो कि होइन, र त्यहाँको व्यवस्थापन पक्षले बुझ्न नचाहेको हो कि होइन। जस्तो साँच्चीकै बस पार्क हामी नजिकै हाम्रो छिमेकी राष्ट्र भारतमा जाउँ न, दिल्लीमा हेर्नुहोस् त, लेडिज मान्छेले तपाईँको बस चढ्दाखेरि एसी बस जुनसुकै बस चढ्नुहोस् दिल्लीमा तपाईँको पैसा तिर्नु पर्दैन क्या। बस पार्कभित्र जाँदाखेरि त्यही किसिमको शौचालयहरू भेट्नुहुन्छ, त्यही किसिमको पार्कहरू भेट्नुहुन्छ होइन, तपाईँको त्यही किसिमको इन्भाइरोमेन्ट त्यहाँ क्रिएट हुन्छ होइन। तर हामीले हाम्रो यो केन्द्रीय बस पार्कमा किन गर्न नसक्या, किन नगरे, नचाहेको किन होइन, नगरेको किन, यो विषयमा नि हामीले बस पार्क व्यवस्थापन गर्ने त्यहाँ अग्रज आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर पनि हामीले पटक पटक परामर्श गऱ्यौँ, यसरी जाउँ उसरी जाउँ भन्दा उहाँहरूले अब अलिकति अब समय व्यस्तताको कारणले हो या उहाँहरूले चाहेर पनि नगर्नु भएको त्यो उहाँहरू जानुन्। र लुटको धन्दाको विषयमा चाहिँ हजुर एउटा प्राइभेट गाडी लिएर जानुहोस्, अनि त्यो गाडी लिएर तपाईँ जस्तो हजुरको मम्मी बाबालाई हजुरले धनगढीको टिकट काट्नुभयो अथवा काँकडभिट्टाको टिकट काट्नुभएको छ, चढाउन जानुभयो भने त्यो प्राइभेट गाडी लिएर तपाईँ त्यो बससम्म पुग्न पाउनुहुन्न क्या। तपाईँले कि यता पार्किङ एउटा छ घन्टा घरनेरि त्यहाँनिर राखेर चाहिँ अनि बुवा आमालाई फेरि तपाईँको झोला हुन्छ नि त, अब घर जाने भएपछि झोला झाम्टा सबै हुन्छ नि त, त्यो बोकेर अनि हस्याङ फस्याङ गरेर उहाँ पुग्नुपर्छ। अब होइन म त्यो गाडी लिएर त्यहीँ पुग्छु भन्नुभयो भने 150 रुपियाँ चाहिँ हजुरले तिर्नुपर्छ।
होइन, जुन तपाईँको कतिको पोसिबल हो होइन, त्यो हजुरले छुट्याउनुहोस् है।
त्यहाँ जहाँ निर्धारित पार्किङबाट चाहिँ गाडीको ढोकासम्म पुग्नको लागि चाहिँ
सम्म पुग्नको लागि 150 तिर्नुपर्छ। अनि अर्को कुरा जस्तो बस पार्क भनेको त हाम्रो केन्द्रीय बस पार्क, शौचालयहरू पनि छ र त्यहाँ बस पार्कमा आउने जति पनि यात्रु महानुभावहरू हुनुहुन्छ, जति पनि देश विदेशमा रहनुभएका दाजुभाइहरू आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूले शौचालय युज गरे बापत पनि त पैसा तिर्नुपर्छ नि त। संसारमा कोही छैन यो नियम, बुझ्नुभयो नि। हामी के भन्छौँ, हामी त्यसको विरुद्धमा पनि होइनौँ के, हामी त्यसलाई सिस्टमेटिक ढङ्गले जाउँ न। त्यो हाम्रै बस पार्क त हो नि होइन, हाम्रै बस पार्क हो, हाम्रै अग्रज दाजुभाइहरू हुनुहुन्छ होइन, त्यहाँ भएका कमी कमजोरीलाई सुधार्दै जाउँ होइन, तपाईँ हामी हातेमालो गर्दै जाउँ होइन। र जस्तो लुटको विषयमै जाउँ न हामी, लुटको विषयमा जाँदाखेरि मेरो गाडी मात्र नभइकन काठमाडौँदेखि, म पूर्वको हकमा भन्दैछु, काठमाडौँदेखि काँकरभिट्टा, धरान, विराटनगर, झापा, मोरङ, सुनसरी जाने गाडीहरू बस पार्कभित्र आएर पार्क गरिसकेपछि बस नेपाल सरकारको रुल्स अनुसार 450 रुपियाँ तिर्नुहुन्छ। त्यो अत्यन्तै त्यो तिर्नु पनि पर्छ, त्यो सान्दर्भिक छ। र गाडी आउने बित्तिकै अब त्यहाँ काउन्टरहरू तपाईँको प्रत्येक तपाईँको सङ्घ संस्थालाई काउन्टर दिएको छैन होइन, कम्पनी वाइज पनि दिएको छैन। अनि त्यहाँ एउटा पूर्वाञ्चल भन्ने संस्थालाई जिम्मा दिनुभएको छ। अनि त्यो पूर्वाञ्चल भन्ने संस्थाले त्यहाँ बिहान आउने बित्तिकै क्यु लगाउनुपर्छ गाडीको। त्यो गाडीको क्यु लगाउँदाखेरि चाहिँ फर्स्टमा 1600 रुपियाँ बुझाउनुपर्छ। सुन्नुहोस् है, प्रत्येक दिन प्रत्येक गाडीले त्यो 1600 बुझाउनु भएन भने तपाईँको गाडीको क्यु लाग्दैन।
त्यो के प्रतिदिन अथवा प्रति ट्रिपको?
सुन्नुहोस् है। अनि हामीले त तपाईँको पटक पटक तपाईँको 1600 त हामी प्रत्येक दिन तिर्यौँ, अनि पार्किङ पनि तिर्यौँ होइन। हाम्रो गाडी पार्किङको छुट्टै हो, 450 हो, त्यो तिर्नुपर्छ।
पार्किङको छुट्टै?
त्यो कुरामा हामीले फेरि विवाद गर्नु हुँदैन, किन उहाँहरूले पनि ट्याक्स बुझाउनु पर्ला होइन। महानगरपालिकालाई कति बुझाउने उहाँहरूको सहमति भएको छ, उहाँहरूले पनि त्यत्तिकै आउँदैन होइन।
ओके,
अनि त्यो 1600को काम चाहिँ के त सुन्छ, हामीले 2600 थियो, हामीले आवाज उठायौँ। एउटा गाडीभित्र क्यु लाउने बित्तिकै तपाईँको 2600 बुझाउनु पर्थ्यो। दैनिक तपाईँको 40देखि 50वटा गाडीहरू जान्छन्। तर मान्छे भनेको हजुरको दुईजना मान्छे भयो भने 2400को दरले 4800 रुपियाँ हुन्छ। 4800मा तपाईँको 2600 रुपियाँ त्यहाँ त्यो व्यवस्थापन त्यो पूर्वाञ्चललाई दिएर बाँकी पैसा लिएर जाने हो। त्यो 2400मा काट्दा त अब त्यहाँ 2000मा पनि टिकट काट्नुहुन्छ होइन, 1800मा पनि काट्नुहुन्छ। कहिलेकाहीँ तपाईँको दुईजनाको पैसा हामीले नलिकन त्यत्तिकै गएका पनि छौँ के। त्यो चाहिँ के हो त?
दुईजना भनेको
जस्तो सपोज मान्छे हाल्दाखेरि सबै गाडीमा एकजना दुईजना एकजना दुईजना हालिदिनुहुन्छ के। त्यो चाहिँ कस्तो 2600 रुपियाँ त तिर्नु पऱ्यो नि त। 2600 चाहिँ त्यहाँ गाडी क्यु लाउने बित्तिकै फर्स्टमा 2600 दिनु पऱ्यो क्या।
त्यो दुईजना कसले हालिदिन्छ मान्छे?
त्यहाँ बस पार्कभित्र कर्मचारी साथीहरू हुनुहुन्छ, उहाँहरूलाई रेसियोमा हाल्नु भनेर त्यहाँ निर्देशन गरिया हुन्छ। अनि जस्तो मान्छे नभइकन त पैसा तिर्दैन नि त, गाडीले तिर्दैन नि त। अनि त्यो दुईजना चाहिँ किन हालिदिनुहुन्छ भने त्यो 2600 उठाउनको निम्ति दुईजना हाल्नुहुन्छ।
ए,
अनि त्यसमा हामीले आवाज उठाउँदा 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 त्यो 1000 रुपियाँ हटाएर अहिले 1600 राख्नुभएको छ कि। अनि हाम्रो भनाइ के भने त्यो 1600 के का निम्ति? त्यो 1600 जुन एउटा गाडीबाट जुन उठाउनुहुन्छ, संसारमा कहीँ पनि नियम छैन कि तपाईँको बस पार्कमा पार्किङ गरिसकेपछि त्यो गाडी त्यहीँबाट टिकट सिकट पेसेन्जरलाई काटेर लिएर जाने हो। त्यो 1600को विषयमा त्यो पूर्वाञ्चल भन्ने
त्यसको उपयोगितामाथि तपाईँहरूको प्रश्न, त्यो कहाँ प्रयोग भइरहेछ?
प्रश्न चाहिँ त्यो 1600 के का लागि हो? हो, अब त्यो 1600 कर्मचारी त्यहाँ 28देखि 30 जना कर्मचारी मित्रहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूलाई स्यालेरी छैन के। दुःखको कुरा के, साँच्चीकै भन्नुपर्दा जस्तो किन छ अब भन्नु होला हजुरले, अनि कसरी बाँचिरहनु भएको छ त उहाँहरू? दिनभरि काम गरेपछि दुई पैसा त हुन्छ भनेर जाने हो नि त। उहाँहरू कसरी बाँचिरहनु भएको छ त भन्दा 2400को टिकट उहाँहरूले काटिदिनुहुन्छ। अनि त्यही पूर्वाञ्चल संस्था छ, त्यो पूर्वाञ्चल संस्थाले मोनिटरिङ गरेर चाहिँ 1600 गाडीलाई दिनु भन्छ क्या। सुन्नु है, अब पीडा यहाँनिर छ कि। अन्त 1600 र 2400को बिचको डिफ्रेन्स चाहिँ तपाईँहरूले लिएर जानु भनेर त्यहाँ त्यो साथीभाइ भएको छ क्या। अनि त्यो हाम्रो भनाइ के छ, 1600 लिने ठाउँमा 2000 लिनुहोस्, तर कर्मचारीहरूलाई स्यालेरी दिनुहोस्। उहाँहरूलाई काठमाडौँमा एउटा फ्यामिली बसेर बाँच्नको लागि मिनिमम कति चाहिन्छ, हामी व्यवसाय बसौँ होइन, छलफल गरौँ, उहाँहरूलाई एउटा कर्मचारी बनाऊँ, उहाँहरूलाई ब्याङ्किङ सिस्टमबाट स्यालेरी दिउँ भन्ने कुरामा हामीले पटक पटक आवाज उठायौँ, त्यो कुरा भएन। अर्को कुरा, अनलाइनमा जाउँ न हामी सबैजना, अनलाइनमा जाउँ, अनलाइनमा जाउँ, अनलाइनमा गएपछि टिकेटिङ गरौँ, सब सिस्टममा जाउँ, हामी सिस्टमलाई फलो गरौँ भन्दा उहाँहरू चाहनुहुन्न। किन त चाहनुहुन्न भने 2400मा टिकट काटेर 1600 दिनु भन्न पाइएन नि त, 1600 रुपियाँ प्रत्येक गाडीको लिन पाइएन नि त। अनि त्यो भए हुनाले उहाँहरू त्यो जुन सिस्टममा जान किन चाहनुहुन्न त भने उहाँहरूको बिचमा त्यो एउटा जालो छ के।
होइन, त्यो जालो छ। त्यो पूर्वाञ्चल भन्ने संस्थामा केही व्यक्तिहरू हुनुहुन्छ नि त, सल्लाहकारहरू हुनुहोला, त्यहाँ पनि अध्यक्षज्यूहरू हुनुहोला होइन, सम्पूर्ण त्यहाँ तह र तब्काका हुनुहुन्छ नि त। उहाँहरूलाई नै हामीले पटक पटक भन्छ, जस्तो तपाईँको समयअनुसार चल्ने हो नि त। फरक हिजो हामी टिकट काट्दाखेरि मान्छे टिफिन गाडीमा खाना बोकेर गएर लाइन बसेर टिकट काटेका अवस्थाहरू पनि त्यहाँ उदाहरणीय छ क्या। हामीले त्यो अहिले पनि देख्न सक्छौँ। अब केही अलिकति चाडबाड, सानोतिनो चाडबाड आउने बित्तिकै मान्छेहरू त्यहाँ खाना टिफिनमा बोकेर जाने अवस्था छ क्या।
खास गरी दसैँ तिहारमा त धेरै नै गाह्रो छ।
हजुर, अलिकति चाडबाड लाग्ने बित्तिकै टिकट पाइँदैन, त्यो समस्या छ नि त।
हजुर,
र म साँच्चीकै हजुरलाई भन्नुपर्दाखेरि जस्तो बस पार्कदेखि जोरपाटी, गौशाला, कोटेश्वर, रिङ रोडका अधिकांश ठाउँमा छरिएर रहेका काउन्टरहरू छन् नि, अलिकति व्यवस्थित ढङ्गले बस पार्क मात्र व्यवस्थापन गर्ने हो भने कुनै महानगर, कुनै ट्राफिक, कुनै पुलिस लगाउनु पर्दैन कि त्यो व्यवसायीहरू त्यहाँ काम गर्ने मजदुर साथीभाइहरू अटोमेटिक आएर बस पार्कभित्र बसिदिनुहुन्छ क्या। तर बस पार्कभित्र बस्ने इन्भाइरोमेन्ट छैन क्या। बस पार्कभित्र बस्ने इन्भाइरोमेन्ट किन छैन त भन्दा ती साथीभाइहरू त्यहाँ आएर एडजस्ट हुने इन्भाइरोमेन्ट त उहाँहरूले क्रिएट गर्नु पऱ्यो नि त। त्यो गाडी किन गाडी बस पार्कभित्र गएको छैन त, किन बस पार्कभित्र जाँदैन त भन्नेमा उहाँहरूले रिसर्च गर्नु भएन के।
के गरिरहेछन् त? यतिका सङ्घ समितिहरू छन्, महासङ्घहरू छ होइन, यतिको नेतृत्व भएको महासङ्घहरू छ नि त, उहाँहरूले खास गरी त अब गरिरहेछौँ भन्नुहुन्छ नि त, के भइरहेछ यहाँनिर, भइरहेछ के हो?
हजुर हजुर छ हो। उहाँहरूले गर्नु भएको छ एउटै, जस्तो अस्ति भर्खरै तपाईँको त्यहाँ एउटा घटना घट्यो, दुईवटा गाडी हाम्रो तपाईँको यो रात्रि बस होइन, जुन तपाईँको अब त्यो दैवी प्रकोप भनौँ होइन, त्यो जुन अप्रिय सिमलतालको अप्रिय घटना घट्यो होइन।
सिमलतालको घटना। हजुर
अब त्यहाँ जानुभयो विभिन्न सङ्घ संस्था, विभिन्न तपाईँको पुलिस प्रशासनदेखि लिएर विभिन्न तह तब्काका सरकारी निकायहरूलाई दबाबमूलक एउटा कार्यक्रम पनि आयोजना गर्नुभयो। त्यो हिलो मैलो बाटोमा गएर होइन, त्यो पानीमा भिजेर त्यो गर्नुभयो होइन।
हजुर हजुर
तर व्यवस्थापन पक्षमा जस्तो यो यातायात भनेको त राष्ट्रको तपाईँको मेरुदण्ड हो नि त, ब्याकबोन हो नि त होइन भन्नुहोस् त।
हजुर हजुर
नीति नियम भनेको त हामीले बनाउने हो नि त, उहाँहरूसँग परामर्श, उहाँहरू त हामीभन्दा अग्रज हो, हामीभन्दा सिनियर हो नि त।
हजुर
सिनियरिटीको हिसाबले पनि हामी त उहाँहरूलाई सधैँ रेस्पेक्ट गर्छौँ, तर सरसल्लाह र सुझाव भनेको त आफूभन्दा सानो मान्छेहरूसँग पनि लिनु पऱ्यो होला नि त होइन र भन्नुहोस् त।
हजुर।
र महासङ्घ भनेको कति सालदेखि, कैयौँ वर्ष अगाडिबाट सञ्चालन भएको हो नि त होइन र। तर यातायात सेक्टरमा हिजोदेखि आज 2081 सालसम्म पनि त्यही समस्या छ के। किन चेन्जेस आइरहेको छैन त यातायातमा, किन चेन्जेस भएको छैन त भन्दा एउटै अनुहारहरूले तपाईँको विगत लामो समयदेखि सञ्चालन गरिरहनु भएको छ के। जसले गर्दाखेरि लोत्से बहुद्देश्य प्रणालीलाई पनि म दोष दिन चाहन्न होइन, महासङ्घका पदाधिकारी ज्यूहरूलाई पनि दोष दिन चाहन्न, तर कमी कमजोरी उहाँहरूको के चाहिँ हो त भन्दाखेरि महासङ्घले पहल नगरिदिएर नभएको पो हो कि। हामीले प्रत्येकचोटि तपाईँको ढोका ढकढकाएका छौँ महासङ्घको, जस्तो महासङ्घका विशिष्ट व्यक्तिहरूसँग फोनमा संवाद गरिरहेका छौँ, यसरी जानुपर्छ यसरी जानुपर्छ भन्दा उहाँहरू समय व्यस्तताको कारणले समय नै दिन सक्नुहुन्न। अनि जस्तो बस खस्यो त्यहाँ पुग्नुहुन्छ होइन, अनि केही जस्तो दसैँ त आउन आँट्यो नि त होइन र, दसैँ आउने बेलामा बाटोकै कुरा ल्याउनुहुन्छ क्या। मैले सुनिरहेको छु नि त प्रत्येकचोटि, बाटो यो भएन त्यो भएन, हाम्रा गाडी यस्ता भयो, ट्रकहरूले गर्दाखेरि जाम भयो, यो अहिलेदेखि तयारी गर्ने हो नि त, यात्रुलाई त सुविधा दिने हो नि त। महासङ्घ भनेको त हाम्रो छाता हो नि त, हाम्रो त गार्जेन हो नि त, उसले त अहिलेबाट प्लानिङ गर्नु पऱ्यो नि त। तर उहाँहरू बिना प्लानिङ दौडिरहनु भएको छ क्या, जसले गर्दाखेरि प्रत्येक साल तपाईँको आउने समस्याहरू यो यातायात सेक्टरमा हजुरले पनि विगत लामो समयदेखि एउटै कुरा देखिरहनु भयो होला, अस्तव्यस्त छ भन्ने कुरामा होइन, भन्नु त प्यासेन्जरले दुःख पाएको छ होइन, व्यवसायी तपाईँको व्यवसाय धाराशायी बन्दै जानुभएको छ होइन। बस पार्कमा टिकट बुकिङ काउन्टरको व्यवस्थापन हजुरले हेर्नुभयो भने यस्तो कहाली लाग्दो छ क्या त्यहाँ। यात्रु मैत्री बस पार्कको खोजीमा छौँ। जब हामीले यात्रु मैत्री बस पार्क बनाउनका निम्ति महानगरका प्रमुखज्यू होइन, लोत्से बहुद्देश्य प्रणालीका प्रमुखज्यू होइन, यातायात राष्ट्रिय महासङ्घका पदाधिकारीज्यूहरू होइन र यातायात व्यवसायीहरू साँच्चीकै मनैदेखि हातमा हात मिलाएर लाग्ने हो भने 15 दिनदेखि 1 महिनाभित्रमा नयाँ चेन्जेस ल्याउन सकिन्छ के। त्यो ल्याउनको लागि त भिजन हुनु पऱ्यो नि त, उहाँहरूसँग भिजनै छैन, कसरी ल्याउनुहुन्छ भन्नुहोस् त। अनि उहाँहरूबाट हामीले के अपेक्षा गर्ने? यो साल आयो दसैँ आयो, अब त्यही समस्या, बर्खा लाग्यो त्यही समस्या, अनि अर्कालाई तपाईँको खालि झकझकाएर राज्यले यो गरेन त्यो गरेन होइन के। मैले बसको विषयमा मात्र होइन, ट्रकको विषयमा पनि हजुरको भैरवबाट लोड भएर आएको ट्रक छ नि हजुरको, काठमाडौँ आउँदाखेरि तपाईँ कति ठाउँमा चेक हुन्छ, कति ठाउँमा चेक जाँच हुन्छ, हजुरले एनालाइसिस गर्नु होला। तर हजुरको युपीबाट आएको ट्रक जुन तपाईँको बाटोको क्षमताभन्दा बढी लोड लिएर आउने युपीको इन्डियन ट्रकहरू छ, त्यो ट्रकहरूले तपाईँको सिंहदरबार अगाडि लगेर मान्छे झार्दा पनि त्यसलाई कुनै कारवाही हुँदैन के, बुझ्नु भएन के? त्यो किन त भन्दा हाम्रो यातायात सेक्टरमा म यातायातको फलानो, म फलानो भन्दै हिँड्ने अग्रज दाजुभाइहरू, अग्रज सरहरू जो हुनुहुन्छ उहाँहरूले त्यो कुराहरूमा त रोक्नु पर्थ्यो नि त। त्यो युपीबाट आउने ट्रकले जुन तपाईँको 30 टन, 35 टन, 20-25 टन, 30 टन लिएर जुन सामान हाम्रो दुईवटा ट्रकले बोक्ने सामान एउटै ट्रकले लिएर आउँछ के, तर त्यो भन्सारमा रोकेर चाहिँ नेपाली ट्रकमै बोक्नुपर्छ भन्ने सिस्टम लगाइदिनु भएको थियो भने ट्रक व्यवसाय पनि बाँच्थ्यो नि त।
भनेपछि समस्याहरू यावत छन् होइन, तर यसमाथि चाहिँ अलिकति अब लिडरसिपमा रहनुभएका, महासङ्घ लगायतका ठाउँमा रहनुभएका नेतृत्वले चाहिँ काम गरोस् भन्ने यहाँहरूको माग छ होइन।
यावत छन्। हो, हजुर
हामी फेरि पनि बहस छलफलमा यहाँलाई जोड्ने नै छौँ।
हजुर, हस् त, हस्, धन्यवाद, हस्।
आजको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।